राष्ट्रिय सभाबाट बहुमतले पारित भयो आर्थिक वर्ष 80-81 को बजेट। सरकारको सुशासन अभियानले विश्राम नलिएको गृहमन्त्री श्रेष्ठको दावी। राप्रपाको लक्ष्य छोराछोरी पुस्तालाई पार्टीमा जोड्दै एक वर्षमा 2 लाख सक्रिय सदस्य पुर्याउने योजना। संचार सचिव राउतलाई 24 घण्टाभित्र अदालत पेश गर्न सर्वोच्चको आदेश। सरकारले बेरुजु कम गर्न प्राथमिकताका साथ काम गरिरहेको अर्थमन्त्री महतको दावी। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बालकको ज्यान गएपछि तनाव। नेपाल खुल्ला विश्वविद्यालयको केन्द्रीय कार्यालय सानो ठिमीमा राख्ने सरकारको निर्णय। राष्ट्रपति निवास परिसरमा चौतारो र पोखरी निर्माणको काम शुभारम्भ। नयाँ आर्थिक वर्षपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको कामले गति लिने मडिक बहादुर लिम्बूको दावी। राम्रो ओढ्ने ओछ्याउने समेत नपाएको नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका टेकनाथ रिजालको गुनासो। मुगुको सोरुमा खाद्य अभाव, डिपोमै छैन पर्याप्त चामल। भारतमा गोलभेडा किलोको 200 भारूसम्म पुग्यो। केन्द्र सरकारले आफै किनेर उपभोक्तालाई 30% सस्तोमा बेचे। बढ्यो किसानले बिक्री गर्ने धानको न्यूनतम मूल्य। दिल्लीमा बाढी आतंक, सबै शिक्षण संस्था बन्द, कर्मचारीलाई वर्क फ्रम होम। संसद सचिवालयलाई चीनले दियो 8वटा बिजुली गाडी, चार्जिङ गर्न महाभारत। सीता दाहालको निधनमा डाक्टर तोसीमा कार्कीको अभिव्यक्ति सामाजिक सञ्जालभर आलोचित। पत्नी शोकमा परेका प्रधानमन्त्री प्रचण्डको औपचारिक कार्यक्रम 3 दिन स्थगित। काजमा बस्ने डाक्टरलाई दरबन्दी अनुसार व्यवस्थापन गर्न खोज्दा धम्की आएको स्वास्थ्य मन्त्रीको भनाई। दुर्गमका गर्भवती र सुत्केरी महिलाको हवाई उद्धार गर्न बजेट अभाव नरहेको सुरेन्द्र राज आचार्यको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार एकजना पक्राउ। राजसपा अहिले सरकारको रेसमा नरहेको रवि लामिछानेको स्पष्टोक्ति। बजेटमा हरियाली प्रवर्धन कार्यक्रमलाई प्राथमिकता दिएको वीरेन्द्र प्रसाद महतोको भनाई। मनाङ एयरको दुर्घटनापछि हेलिकप्टर उडानमा नयाँ नियम, मनसुनभर हिमालमा उडान रोक। राजदूत नियुक्ति प्रक्रिया तत्काल टुङ्गिने परराष्ट्र मन्त्रीको भनाई। सामाजिक सञ्जाललाई मर्यादित बनाउन कानून ल्याउँदै गरेको मन्त्री रेखा शर्माको भनाई। ठगी गर्ने सहकारीलाई सरकारले कारवाही गर्ने मन्त्री श्रेष्ठको दावी। श्रम स्वीकृति लिएर कुवेत हिँडेका 117 श्रमिक विमानस्थलबाट नै फिर्ता। राष्ट्रिय सहमतिको सरकार बनाउन नसके पनि राष्ट्रियताका सवालमा दलहरू एकजुट हुनुपर्ने देव गुरुङको भनाई। चलचित्र उनको स्वेटरको शीर्ष भूमिकामा विपिन र मिरुना। मुद्दा जितेपछि साम्राज्ञी भन्छिन्, अब शान्तिको सास फेर्छु, जियाले पोखिन टिकटकमा गुनासो। फेसबुक, गुगल लगायतका कम्पनीले नेपालमा पहिलो पटक कर तिरे, 9 करोड रुपैयाँ सङ्कलन। रक्यानको निर्वाचनको माहौल बनाउँदै पारस भन्छन्, जिल्लादेखि नै संरचना बदल्नुपर्छ। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असार महिनाको 29 गते शुक्रबार, आज भानु जयन्ती, श्रावण कृष्ण द्वादशी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 80-81 को बजेट राष्ट्रिय सभाबाट बहुमतले पारित गरेको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको हो। प्रतिनिधि सभाको पारित गरी राष्ट्रिय सभामा पठाएको बजेटमाथिको छलफल सकिएको थियो। त्यसैगरी बिहिबार छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिएपछि विनियोजन विधेयक अन्तर्गत विभिन्न शीर्षकहरू प्राप्त खर्च कटौतीको प्रस्तावलाई राष्ट्रिय सभा अध्यक्षले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासन स्थापनाका लागि सरकारको अभियानले विश्राम नलिने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाएको बताउनुभयो। उहाँले देशको समृद्धिको लक्ष्य हासिल गर्न पूर्व शर्त सुशासन भएको भन्दै सरकारको अभियानले विश्राम नलिने बताउनु भएको हो। उहाँले निर्दोष नफस्नु र दोषी नछुटुन् भन्ने मान्यता अख्तियार गरिएको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले धनी र गरिब तथा सम्पन्न र विपन्नलाई छुट्टा छुट्टै कानून हुँदैन भन्ने कुरामा सबैको ध्यानाकर्षण गराउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अब नवीन राप्रपा कार्ययोजना 2080 सार्वजनिक गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी कार्ययोजना सार्वजनिक गर्नुभएको हो। राप्रपाले 6 महिनाभित्र पार्टीको सबै तहमा 33% महिलाको संख्या सुरक्षित गर्ने, पार्टीको सबै तहमा 40 वर्षसम्मका युवाहरूको अनिवार्य सहभागिताको व्यवस्था मिलाउनका लागि केन्द्रीय कार्य समितिमा 40 तथा कार्य सम्पादन समितिमा कम्तीमा 7 जना विभिन्न प्रक्रियाबाट अनिवार्य 40 वर्षसम्मका युवाहरूको प्रतिनिधित्व गराइने बताइएको छ। पार्टीले आगामी दिनमा विभिन्न तहमा उम्मेद्वार बनाउँदा 50% प्राइमरी छनौट प्रक्रिया अपनाइने, केन्द्र प्रदेश र संगठन विस्तारको लागि भूगोल केन्द्रित जिम्मेवारी प्रदान गरिएको बताइएको छ। उहाँले भन्नुभयो, एकैसाथ 753वटा स्थानीय तहमा 67 43वटा नै ओडाहरूमा तथा प्रवासमा समेत गरी जिम्मेवारी तोकिएको छ। यसरी नै भूगोलमा जिम्मेवारी प्राप्त नेताहरूले आफूलाई तोकिएको भूगोलमा 6 महिनासम्म तोकिए अनुसारको संगठन विस्तार र सुदृढीकरणका काम हुन्छ। यसले राज संस्था, हिन्दू राष्ट्र र संघीयता सम्बन्धित पार्टीको अवधारणालाई जनसमक्ष पुर्याउन सहयोग पुग्छ। राप्रपाले पार्टीको अवधारणालाई प्राथमिकताका साथ राख्ने योजना बनाएको छ। ललिता निवास प्रकरणमा पक्राउ परेका संचार सचिव कृष्णबहादुर राउतलाई 24 घण्टाभित्र अदालतमा पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले थुनामा रहेका राउतलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको हो। ललिता निवास जग्गा प्रकरणको सरकारी कागजात किर्ते गरेको मुद्दामा अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले केही दिन अगाडि सचिव राउतलाई नियन्त्रणमा लिएको थियो। सीआईबीले गैर कानूनी रूपमा थुनामा राखेको भन्दै संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतका तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट अदालतको 24 घण्टाभित्र लिखित जवाबसहित व्यक्तिलाई नै अदालतमा उपस्थित गराउन आदेश गरिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश महतले बेरोज कम गर्नका लागि अर्थ मन्त्रालयले अनुशासन कायम गर्न प्राथमिकताका साथ काम गरिरहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय मुलुकभर बेरुजुको ठूलो समस्या रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रमा मात्रै बेरुजुको समस्या नभएको भन्दै समग्रमा बेरुजु कम गर्नका लागि सरकार गम्भीर रहेको बताउनुभयो। अर्थमन्त्री महतले अर्थतन्त्रसँग र अर्थ मन्त्रालयसँग जोडिएको बेरुजुको कुरा गर्दा करदाताहरू कतिपय अवस्थामा चित्त नबुझेर अदालत गएको कुरा र सम्बन्धित निकायहरूले निर्णय नगर्दा बेरुज देखिएको कुरा बताउनुभयो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा एक बालकको ज्यान गएपछि तनाव उत्पन्न भएको छ। मंगलबार साँझ प्रतिष्ठानका उपचारका लागि गएका घोराई उपमहानगरपालिका 3 का 11 वर्षका क्रोस नेपालीको ज्यान गएको थियो। बालकको बिहिबार बिहान भेन्टिलेटरमा उपचारकै क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभयो। डीएसपी गौतमका अनुसार मंगलबार साँझ छारे रोग लागेका बालकलाई राप्ती अस्पतालमा ल्याइएको थियो। थप चेक जाँचका लागि उनलाई बुधबार एमआरआई कक्षमा लगिएको थियो। सो क्रममा एमआरआई कक्षको ढोका खुल्दा अक्सिजन मेसिनमा ठोक्किन पुगेको प्रहरीको भनाइरहेको छ। त्यसपछि सिकिस्त भएका बालकलाई आइसियु र भेन्टिलेटरमा राखिएको थियो। बिहिबार बिहान मात्रै भेन्टिलेटरमा बालकको ज्यान गएपछि चिकित्सकले दिउँसो मृत घोषणा गरेका थिए। घटनापछि मृतकका आफन्तले दिउँसो नाराबाजी गर्दै प्रतिष्ठान घेराउ गरेका छन्। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद आगामी असोज 25 गतेसम्म थपेको छ। असार 26 गते बसेको मन्त्रिपरिषदको बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो बताउनु भएको हो। बिहिबार मन्त्रिपरिषद निर्णय सुनाउँदै उहाँले सरकारले भारतको गुजरातमा भारत लगायतका विभिन्न अन्य विकसित र विकासशील मुलुकहरूको समूह G20 को तेस्रो अर्थ मन्त्री स्तरीय बैठकमा भाग लिन अर्थमन्त्री डाक्टर प्रकाश महत नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृत दिने निर्णय समेत भएको बताउनुभयो। यस्तै सरकारले आर्थिक वर्ष 80-81 को लागि मोटा धान प्रति क्विन्टल 3198 र मध्यम खालको धान प्रति क्विन्टल 3362 न्यूनतम समर्थन मूल्य तोक्ने, नेपाल विद्युत प्राधिकरण चैनपुर र सेती जलविद्युत आयोजनाको विद्युत गृहमा रहने संरचना निर्माण कार्यका लागि बझाङ जिल्ला तलकोट गाउँपालिका वडा नम्बर 2 र 3 स्थित करिब 7319 वर्ग मिटर जग्गा प्राप्त गर्नका लागि स्वीकृत दिने, थाइल्याण्डले आयोजना गर्ने बिमस्टेक परराष्ट्र मन्त्रालयको रिट्रिटमा भाग लिन परराष्ट्र मन्त्री नारायण प्रसाद साउदको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने, सरकारको क्षेत्र सहकारी क्षेत्र सुधार गर्नका लागि सुझाव कार्यदल 2080 को म्याद मिति 2080 असार 26बाट लागू हुने गरी एक महिना थप गर्ने, अत्याधुनिक चलचित्र छायाङ्कन स्टुडियो निर्माण आयोजनाको लागि काभ्रे पलाञ्चोक जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 10 र 13 अन्तर्गत रहेको बाहुन डाँडामा सामुदायिक वनको कुल जग्गा 2.5085 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृत दिने निर्णय गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय परिसरभित्र चौतारो र पोखरी निर्माणको शुभारम्भ गर्नुभएको छ। राष्ट्रपति पौडेलले बिहिबार बिहान कार्यालय परिसरभित्र बरपिपल रोपी चौतारो र पोखरी निर्माणको शुभारम्भ गर्नुभएको हो। राष्ट्रपति पौडेलले बरपिपल सहितको चौतारो र पोखरी निर्माणका लागि कार्यालयलाई निर्वाचित भए सँगसँगै निर्देशन दिनुभएको थियो। सोही अनुसार उहाँले बिहिबार पूजा अर्चनासहित बरपिपल रोप्नु भएको हो। उहाँले राष्ट्रपति भवनको पश्चिमपट्टिको भागमा चौतारो निर्माणका लागि बरपिपल रोप्नु भएको हो। सोही स्थानभन्दा तल्लो खोल्सामा पोखरी निर्माण गर्ने योजना छ। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले नयाँ आर्थिक वर्षबाट चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम अगाडि बढ्ने बताउनु भएको छ। बिहिबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नयाँ आर्थिक वर्षबाट धुर्मुसुन्तली फाउन्डेसनले सरकारको तर्फबाट दिने भनिएको 12 करोड रुपियाँ अनुदान पाउने र सोही अनुसार रंगशाला निर्माणको काम अगाडि बढ्ने बताउनुभयो। उहाँले यस अगाडि नै सरकारले 12 करोड रुपियाँ रंगशाला निर्माणका लागि फाउन्डेसनलाई दिने भनिए पनि कानुनी झट्काका कारण हुन नसकेको र आगामी आर्थिक वर्षबाट रंगशाला निर्माणको कामले गति लिने बताउनुभयो। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला कुनै पनि एक व्यक्तिले निर्माण गर्न सक्ने स्थिति नरहेको भन्दै निर्माण गर्न अगाडि सार्ने बेलामा पनि सबैले हाई हाई गर्दा अहिलेको अवस्था भोग्नु परेको बताउनुभयो। उहाँले अहिलेको रंगशालाको समस्यालाई सकारात्मक रूपमा लिएको र आगामी दिनमा रंगशाला निर्माणको कामले गति लिने दावी गर्नुभयो। भुटानी राजबन्दी रिहाका लागि अन्तर्राष्ट्रिय अभियानले नक्कली भुटानी शरणार्थीको प्रकरणमा थुनामा रहेका नेता टेकनाथ रिजालको सुरक्षा र स्वास्थ्यप्रति चासो व्यक्त गरेको छ। नेदरल्यान्ड्सको हेगबाट बिहिबार अभियानका संयोजक राम कार्कीले विज्ञप्ति जारी गर्दै नेता रिजाललाई बयान फेर्न उच्च तहका बन्दीहरूले दबाव दिएको भन्दै चिन्ता जनाउनु भएको हो। रिजाललाई तत्कालीन गृह मन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईसँगै जेलमा राखिएको कारणले पनि रिजालमा निरन्तर मनोवैज्ञानिक तनाव र असुरक्षा बढेको पनि अभियानले विज्ञप्तिमा उल्लेख गरेको छ। हाम्रो स्रोतले यो पनि उल्लेख गरेको छ कि रिजाल कमजोर र पिक्का देखिनु भएको छ र उहाँले बस्ने ठाउँमा राम्रो ओढ्ने ओछ्याउने उपलब्ध गराउन अनुरोध गर्दा कारागार प्रशासनले व्यवस्था गरेको छ, जसको अभाव उहाँ बारम्बार चिसोका कारण अस्वस्थ हुनुभएको छ। अभियानले उक्त कुरा उल्लेख गरेको छ। 76 वर्षका रिजालमा मधुमेह, रक्तचाप र बुढेसकालसँग सम्बन्धित अन्य रोग देखिएको भन्दै अभियानले अदालती बयानको नाम लिएका कुनै पनि बन्दीहरूबाट टाढा तथा चिसो नभएकाले बेग्लै कोठामा रिजाललाई राख्न माग गरिएको छ। सोरु गाउँपालिका 6 कि जालगेडी रोकैया पिठ्यौमा दुधे बालक बोकेर बिहिबार खाद्य डिपोमा लाइन बस्न बाध्य भइन्। चामल वितरण गर्ने थाहा पाएपछि कोदो गोड्न गएकी र छोडेर डिपोमा पुगेकी थिइन् उनी। चर्को गर्मीका बीचमा लाइनमा बसेको एक घण्टापछि 25 किलो चामल पाउँदा जलगेडीले लाइनमा उभिएको सबै दुःख बिर्सेको बताइन्। 12 जना जहान छौँ, घरमा खाने अन्न छैन, 2 बोरा चामल पाइने आशमा पिडोमा आएकी थिएँ, धौधौ गरेर एक बोरा पाएँ, यति चामल कति दिन पुग्ला र, जलगेडीले पसिना पुस्दै भनिन्। एक हातमा पैसा र अर्को हातमा जेउरो बोकेर 56 वर्षीय मुनलाल कुमाल पनि आधा घण्टादेखि लाइनमा उभिएको र बल्ल 25 केजी पाएर मुस्कुराउँदै कोठातिर लागेको सुनाए। खाद्यान्न अभावले गर्दा खाद्य डिपोमा खुल्नुभन्दा अगाडि एक घण्टा पहिलेबाट नै डिपोमा स्थानीयको भिड लागेको थियो। बिहिबार चामल वितरण गर्दै गर्दा गोदामको 100 प्याक चामल सकिँदा लाइनमा बसेका कतिपय स्थानीयहरू भने रित्तै घर फर्कन बाध्य भएका थिए। यति बेला मुगुको सोरुमा खाद्यान्नको अभाव भएको छ। डिपोमा नै पर्याप्त मात्रामा चामल नभएको जनाइएको छ। भारतमा गोलभेडा टमाटरको मूल्य बढ्दै गएपछि केन्द्रीय सरकारले शुक्रबारबाट खुद्रा बजारमा सहुलियत दरमा बिक्री गर्ने भएको छ। देशमा कतिपय ठाउँमा टमाटरको मूल्य प्रति किलो 200 भारूसम्म पुगेको छ। भारतको उपभोक्ता मामिला मन्त्रालयले दिल्ली, एनसीआर, उत्तर प्रदेश, बिहार र पश्चिम बंगालमा सहुलियत दरमा टमाटर बिक्री गर्ने जनाएको छ। उपभोक्ता मामिला सचिव रोहित कुमारले समाचार एजेन्सी पीटीआईलाई जानकारी दिए अनुसार सरकारले सम्बन्धित क्षेत्रमा टमाटरको अहिलेको मूल्यभन्दा 30% कम मूल्यमा नागरिकहरूलाई दिनेछ। यसका लागि केन्द्रले उत्पादक राज्य कर्नाटक, महाराष्ट्र र आन्ध्र प्रदेशबाट टमाटर खरिद गर्ने निर्णय गरेको छ। सरकारले यसअगाडि प्याजको मूल्य आकाशिँदा पनि आफ्नै खरिद गरेर उपभोक्तालाई सस्तोमा दिएको थियो। टमाटर चाँडै कुहिने भएकाले पनि यो काम चुनौतीपूर्ण रहेको सरकारले जनाएको छ। सरकारले किसानले बिक्री गर्ने धानको मूल्य बढाएर नयाँ न्यूनतम मूल्य तोकेको छ। 26 असारमा बसेको मन्त्रीपरिषदको बैठकले कृषि र उद्योग मन्त्रालयको सिफारिसमा मोटा धानको मूल्य 3198 र मध्यम धानको मूल्य न्यूनतम समर्थन मूल्य 3362 रुपियाँ तोकेको हो। नयाँ मूल्य अनुसार मोटा धान प्रति क्विन्टल 330 रुपियाँ र मध्यम धानको मूल्य प्रति क्विन्टल 224 रुपियाँ बढेको छ। गत वर्ष सरकारले मोटा धान प्रति क्विन्टल 2967 र मध्यम धानको प्रति क्विन्टल मूल्य 3128 रुपियाँ तोकेको थियो। भारतको नयाँ दिल्लीमा बाढी र डुबानको कारण जनजीवन नराम्रोसँग प्रभावित भएको छ। दिल्लीको सरकारको आकस्मिक बैठकले सबै स्कुल, कलेज र विद्यालयहरू तथा विश्वविद्यालय आइतबारसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ भने अत्यावश्यक बाहेकका सरकारी कार्यालय बन्द गरिएको छ। अत्यावश्यक सेवाका बाहेक अन्य सवारी साधन सञ्चालनमा पनि रोक लगाइएको छ। अत्यावश्यक समेतका सरकारी र निजी कर्मचारीहरूलाई वर्क फ्रम होम, घरबाटै काम गर्न भनिएको बैठकपछि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले जानकारी दिनुभयो। उहाँले बैठकले गरेका निर्णयहरू ट्विटर मार्फत सार्वजनिक गर्नुभएको हो। चीनले नेपालको संघीय संसदका लागि भनेर 8वटा बिजुली गाडी उपहार दिएको छ। झण्डै 3.5 करोड रुपियाँमा लगानी पर्ने ती गाडी सोमबार रसुवागढी नाकाबाट नेपाल भित्राइएको हो। एसयुबीको 3वटा कार र एसिक्स 6वटा गाडी आपसी सहयोगमा आदान प्रदान अन्तर्गत दिएको हो। तत्कालीन सभामुख अग्नि सापकोटाको निमन्त्रणामा अघिल्लो वर्ष भदौ 27 गतेदेखि 30 गतेसम्म 3 दिन नेपाल भ्रमणमा आएका चिनिया समकक्षी लिचान्सुबीच आपसी सहयोग आदान प्रदान बारेमा छलफल भएको थियो। सोही भेटपछि चीनले नेपालको संसदलाई विद्युतीय कार उपलब्ध गराएको हो। संसद सचिवालयका प्रवक्ता एकराम गिरीले तत्कालीन सभामुख अग्नि सापकोटाको निमन्त्रणमा नेपाल भ्रमण आएका समकक्षी बीचको छलफलका क्रममा चीनको तर्फबाट ती गाडीहरू सहयोगका लागि उपलब्ध भएको जानकारी दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर तौसीमा कार्कीले दुःखको घडीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लक्षित गरेर असंवेदनशील अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा तीव्र आलोचना भएको छ। पुरानो दलको विकल्प भनिएका नेताहरूको अभिव्यक्ति असंवेदनशील हुनु दुःखद भएको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको भनाइ छ। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको निधनमा श्रद्धाञ्जली दिन पुगेकी उनले दिएको अभिव्यक्ति असंवेदनशील भएको आरोप लगाइएको छ। तौसीमाको अभिव्यक्ति सम्बन्धी सार्वजनिक भिडियो क्लिपमा उनले आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रको लागि के गर्नुहोला त भन्ने लगायतका अभिव्यक्ति दिएकी थिइन्। उनले भनेकी छन्, हरेक व्यक्ति आफ्नो व्यक्तिगत जीवन हुन्छ, परिवारलाई संरक्षण र जोगाउनु पर्ने दायित्व हुन्छ। त्यसमाथि पनि प्रधानमन्त्रीज्यूले आफ्नै श्रीमतीलाई त समय दिन सक्नु भएन अथवा हेरचाह गर्न सक्नु भएन भने राष्ट्रका लागि के गर्नुहोला त भन्ने प्रश्न पनि आउन सक्छ। त्यही भएर उहाँ ब्यालेन्स नै तरिकाले लाग्नु भएको भन्ने बुझ्छु। अहिले विक्षिप्त भएको अवस्थामा धेरै टीका टिप्पणी नगरौँ, उनले थपेकी छन्। प्रधानमन्त्रीले पटक पटक यसरी परिवारका सदस्य गुमाउँदै गर्दाखेरि उहाँले फर्केर आफू द्वन्द्वकालमा हुँदाखेरिको आफ्नो परिवारका सदस्य श्रीमानहरू गुमाएका, श्रीमतीहरू गुमाएका, छोराछोरीहरू गुमाएका ती तमाम आम नागरिकको दुःखलाई सम्झनुपर्छ, आफ्नै दुःख सरह बुझ्नुपर्छ र त्यसको लागि के गर्नुपर्छ र कसरी सम्बोधन हुन सक्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीको हैसियतमा भइसकेको एउटा राष्ट्रको पिताको रूपमा हेर्ने व्यक्तिले सम्झनुपर्छ। त्यस्तै तोसीमाले नयाँ युगका क्रान्तिमा होमिएका आफू जस्ता युवा महिलाहरूले सीता दाहालबाट सिक्नुपर्ने चाहिँ धेरै रहेको बताएकी छन्। पत्नी शोकमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको औपचारिक कार्यक्रम 3 दिन स्थगित गरिएको छ। बुधबार पत्नी सीताको निधन भएपछि शोकमा परेका प्रधानमन्त्री प्रचण्डले 30 असारसम्म कुनै पनि औपचारिक गतिविधिमा सहभागी हुने छैनन्। 3 दिनलाई सबै औपचारिक कार्यक्रम स्थगित गरिएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले भन्नुभयो। उहाँका अनुसार समयवेदना साट्न आउनेसँग यो अवधिमा बिहान 8 देखि 11 बजेसम्म र साँझ 4 देखि 6 बजेसम्म भेट हुनेछ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले दरबन्दी अनुसार डाक्टरलाई व्यवस्थापन गर्दा सचिवालयलाई धेरै धम्की आउन थालेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको विनियोजन बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा यस्तो बताउनु भएको हो। उहाँले दरबन्दी बाहिर जिल्लामा हुने तर स्वास्थ्य मन्त्रालयमा काजमा बस्ने डाक्टरहरूको व्यवस्थापन गर्ने जोखिम रहेको बताउनुभयो। उहाँले आफूलाई अहिलेसम्म धम्की आउन नसके पनि सचिवालयमा भने दैनिक धेरै धम्की आउन थालेको बताउनुभयो। उहाँले दरबन्दी अनुसार डाक्टरहरू व्यवस्थापन गर्ने काममा पार लगाएरै छाड्ने पनि बताउनुभयो। उहाँले स्वास्थ्यमा डाक्टरहरूको व्यवस्थापन चिरफार गरेर नै छाड्ने प्रतिबद्धता जनाउनु भएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले दुर्गम क्षेत्रमा गर्भवती र सुत्केरी महिलाको हवाई उद्धारमा बजेट अभाव नभएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै मन्त्री आचार्यले दुर्गम क्षेत्रमा गर्भवती र सुत्केरी महिलाको हवाई उद्धार गर्नका लागि बजेट कमी नरहेको बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षमा सो कार्यक्रमको प्रभावकारिता हेरेर थप परिमार्जन गर्ने र निरन्तरता दिने उल्लेख गर्नुभयो। उहाँले मन्त्रालयले हालसम्म 536 जनाको हवाई उद्धार गरिसकेको बताउनुभयो। मन्त्री आचार्यले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई अपाङ्ग मैत्री नमुना मन्त्रालयको रूपमा विकास गर्ने गरी काम अगाडि बढाएको पनि बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका एकजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। 27 असारमा कार्यालयको टोलीले काठमाडौँको असन घर भई नयाँ बजार बस्ने 59 वर्षका केशव तुलाधारलाई सानो भर्याङबाट पक्राउ गरेको हो। उनीमाथि ठगी तथा संगठित अपराध समेतको कसुरमा अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता रविन्द्र रेग्मीले जानकारी दिनुभयो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा प्रहरीले बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 30 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी तथा संगठित अपराधको मुद्दा दर्ता गरेको थियो। उक्त मुद्दाको थुन्चेको बहसपछि काङ्ग्रेस नेता बालकृष्ण खाँड, एमाले नेता टोपबहादुर रायमाझी लगायतका 16 जना हाल पूर्वपक्षका लागि थुनामा छन्। 2 जना भने धरौटी बुझाएर रिहा भएका छन्। तुलाधार सहित केही व्यक्ति फरार रहेका थिए। प्रहरीका अनुसार तुलाधारले विभिन्न प्रलोभनमा पारी जाहेरवाला, गजेन्द्र बुढाथोकी लगायतका व्यक्तिलाई ठगी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा सहभागी हुने कुनै पनि योजना नरहेको प्रस्ट्याउनु भएको छ। बिहिबार काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिँदै उहाँले अहिले पार्टी विस्तार लगायतका अन्य आन्तरिक काममा रासोपाको ध्यान केन्द्रित रहेको बताउनुभयो। सरकारमा सहभागी हुने योजना छैन, पार्टीभित्र कुनै पनि छलफल भएको छैन, तर सरकारको स्वामित्वको पक्षमा भने रासोपा रहेको छ। उहाँले भन्नुभयो, पार्टीले आफ्नो निर्णयहरू स्वतन्त्र रूपमा गर्ने गरेको भए पनि कहिले सत्ता पक्ष र कहिले प्रतिपक्ष निकट भनेर आरोप लाग्ने गरेको रविको भनाइरहेको छ। अहिले रासोपा प्रतिपक्षमा रहेको भन्दै सबै प्रतिपक्षको एजेन्डा समान हुन नसक्ने उहाँको भनाइरहेको छ। लामिछानेले मिटर ब्याज सम्बन्धी कानूनलाई अन्तिम दिनमा सदनमा ल्याउनुले आशंका उत्पन्न गरेको बताउनुभयो। अब सत्तामा रहेको दलहरू नै विपक्षमा उभिन सक्ने उहाँको भनाइ छ। रविले दुईवटा संसदीय समितिको नेतृत्वमा रासोपाको दाबी रहेको पनि बताउनु भएको छ। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतले आर्थिक वर्ष 80-81 को बजेटमा हरियाली प्रवर्धनका कार्यक्रमलाई प्राथमिकता दिएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै मन्त्री महतले आर्थिक वर्ष 80-81 को बजेटमा हरियाली प्रवर्धनका कार्यक्रमलाई प्राथमिकता दिएको बताउनु भएको हो। उहाँले त्यसका लागि वृक्षारोपण, बिरुवा उत्पादन, सहरी वन, हरियाली पार्क कार्यक्रमहरू तिनै तहका सरकार र सरकारवालाहरूको सहभागितामा कार्यान्वयनमा ल्याइने बताउनुभयो। यसैगरी वनोद्यम प्रवर्धन, वृक्षारोपण तथा दिगो वन व्यवस्थापनका लागि तिनै तहबाट समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गर्ने पनि उहाँले उल्लेख गर्नुभयो। मंगलबार सोलुखुम्बुमा भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनापछि नेपाल नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर उडानमा नयाँ नियम ल्याएको छ। यसअनुसार अब मनसुन अवधिभर हेलिकप्टरले हिमालमा उडान गर्न पाउने छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणले सेप्टेम्बर 2023 सम्म माउन्टेन उडान, सिलिङ उडान र पुष्पवृष्टि गर्न रोक लगाएको छ। प्राधिकरणले हेलिकप्टरको उडान सञ्चालन अनुमति दिँदा प्रस्थान बिन्दु वा अवतरण बिन्दु मध्ये कम्तीमा एक स्थानमा विमानस्थल हुनुपर्ने समेत नियम ल्याएको छ। हेलिकप्टरको उडान सम्बन्धी हाल विमानस्थलमा भइरहेको अनुमति दिने काम मनसुन सेप्टेम्बर 2023 भर साप्ताहिक रूपमा समीक्षा गरी प्राधिकरणको प्रधान कार्यालयबाट नै प्रदान गर्ने निर्णय समेत भएको छ। प्राधिकरणले हेलिकप्टर तथा स्थल विमानस्थल, सानो धावन मार्ग भएका हिमाल र पहाडका विमानस्थलमा हुने दैनिक उडानलाई नियमित सुपरिवेक्षण समेत प्राधिकरणले गर्ने भएको छ। यसका लागि अब एक कमिटिले काम गर्ने प्राधिकरणले जनाएको छ। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले राजदूत नियुक्ति प्रक्रिया छिट्टै टुङ्गिने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै मन्त्री साउदले हाल स्थानीय नियोग न्युयोर्क तथा Geneva, Canada, France, Thailand, UAE र कुवेत गरी 7 स्थानमा राजदूत पद रिक्त रहेको बताउनुभयो। उहाँले राजदूत नियुक्तिको सम्बन्धमा उच्च तहसँग छलफल भइरहेको पनि बताउनुभयो। राजदूत नियुक्ति 50% राष्ट्रभित्रबाट र 50% राष्ट्र बाहिरबाट गर्ने भन्दै उहाँले नियुक्ति प्रक्रिया तत्कालका लागि टुङ्गिने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जाललाई मर्यादित बनाउन ठोस कदम चाल्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकमा मन्त्रालयगत बजेटमाथि संसदले उठाएको प्रश्नको जवाब दिँदै उहाँले डिजिटल साक्षरता प्रवर्धन र सामाजिक सञ्जाललाई कानूनी दायरामा ल्याई मर्यादित र व्यवस्थित गर्न मन्त्रालय लागि परेको बताउनुभयो। आगामी आर्थिक वर्षमा कानूनको तर्जुमा गरी सामाजिक सञ्जाललाई मर्यादित गर्न ठोस कदम चालिने बेहोरा अवगत गराउन चाहन्छु। विद्युतीय तथ्याङ्कको सुरक्षा, भण्डारण र उपयोगितालाई व्यवस्थित बनाउन विद्युतीय तथ्याङ्क सुरक्षा नीति तर्जुमा गरिनेछ। उहाँले भन्नुभयो, साइबर सुरक्षासँग सम्बन्धित विषयहरू एकीकृत गरी राष्ट्रिय साइबर सुरक्षा नीति मन्त्रिपरिषदमा लैजाने तयारी अन्तिम चरणमा रहेको मन्त्री शर्माको भनाइरहेको छ। मन्त्री शर्माले हाल 242वटा टेलिभिजन, 928वटा एफएम रेडियो, 7979 पत्र पत्रिका र 3990 अनलाइन पत्र पत्रिका दर्ता भई सञ्चालनमा रहेको जानकारी दिनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले ठगी गर्ने सहकारीहरूलाई सरकारले कारवाही गर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभामा आउँदो आर्थिक वर्षको विनियोजित बजेटमाथि संसदले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री श्रेष्ठले ठगी गर्ने सहकारीहरूको अनुगमन र जाँच बोझ गरी कानून अनुसार कारवाही प्रक्रिया अगाडि बढाउने बताउनु भएको हो। उहाँले भन्नुभयो, ठगी गर्ने सहकारीहरूको जाँचबुझ गरी कानून अनुसार कारवाहीको प्रक्रिया अगाडि बढाएका छौँ। मन्त्रालयले अहिलेसम्म 49वटा जिल्लामा गरिब घर परिवार पहिचान गरी 6,15,061वटा गरिब परिचय पत्र वितरण गरिसकेको छ भने 15वटा जिल्लाको गुनासो सुनवाईको कार्यक्रम सार्वजनिक भइसकेको छ र 13वटा जिल्लाको तथ्याङ्क विश्लेषणको काम भएको उहाँको भनाइ छ। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले कुवेत जान लागेका 117 जना श्रमिकलाई विमानस्थलबाट नै फर्काएको छ। भिसा शंकास्पद रहेको भन्दै अध्यागमन कार्यालयले बुधबार साँझ सलाम एयर मार्फत कुवेत जान लागेका 101 जना र बिहिबार बिहान कुवेत एयर मार्फत कुवेत जान लागेका 16 जना श्रमिकलाई विमानस्थलबाट फर्काएको हो। विभिन्न म्यानपावर कम्पनी मार्फत विभिन्न कम्पनीहरूमा काम गर्न वैदेशिक रोजगारका लागि विभिन्न ठाउँबाट उनीहरू श्रम स्वीकृति लिएर जान लागेका थिए, तर अध्यागमनले सोधपुछका क्रममा विदेशमा घरेलु श्रमिकका रूपमा लैजान लागेको देखिएको भन्दै फर्काइएको हो। फर्काइएका मध्ये करिब आधा महिला रहेका छन्। अध्यागमन विभागमा महानिर्देशक झलकराम अधिकारीका अनुसार श्रमिकहरूको पासपोर्टमा एउटा खालको भिसा र ब्यागमा अर्को खालको भिसाको कागजात रहेको पुष्टि भएको र उनीहरूलाई फर्काइएको बताइएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले नेपालको राष्ट्रियता अहिले अत्यन्तै कमजोर बन्दै गएको बताउनु भएको छ। बिहिबार चीन रेशमी सहकार्य समुन्नत भविष्यका लागि सहकार्य कार्यक्रमलाई सम्बोधन गर्दै देशको राष्ट्रियता रक्षाका लागि सबै दलहरू एकजुट हुनुपर्ने बताउनु भएको हो। राष्ट्रियतालाई प्राथमिकता दिँदै माओवादीले राष्ट्रिय सहमतिको प्रसङ्ग उठाउँदै आएको पनि उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, अहिले राष्ट्र र जनताको स्वार्थभन्दा पनि नेताहरू र दलको स्वार्थमा केन्द्रित भएको छन्। अहिले पद प्रतिष्ठाको लागि एकले अर्कालाई निषेध गरेर जाने प्रविधि बढिरहेको छ। अहंकार हाबी हुँदै जाने गरेको छ। अहिले राष्ट्रिय एकता हुन सकेको छैन। एकले अर्कालाई निषेध गरेर अगाडि बढ्दा प्रक्रियावादीहरू शक्तिहरूले खेल्न खोजेका देख्न सकिन्छ। सरकार बनाउने कुरामा पनि राष्ट्रिय सहमति हुन नसकेपछि राष्ट्रिय मुद्दाहरूका सवालमा सबै दलहरू एकै ठाउँमा उभिनुपर्ने बताउनुभयो। काठमाडौँले निर्माण गर्न लागेको फिल्म उनको स्वेटरको शीर्ष भूमिकामा विपिन कार्की र मिरुना मगरले अभिनय गर्ने भएका छन्। निर्देशक नवीन चौहानले नायिकाको भूमिकामा मिरुनालाई अनुबन्धित गरेको जानकारी दिएका हुन्। विपिन यस अगाडि नै अनुबन्धित भइसकेका छन्। आगामी आइतबार आयोजना हुने घोषणा समारोहमा फिल्मका अन्य कास्ट एन्ड क्र्यू बारेमा जानकारी दिने निर्देशक चौहानको भनाइ छ। लाल पूर्जापछि विपिन र मिरुना बीच दोस्रो पटक सहकार्य हुन लागेको हो। सामाजिक र प्रेम कथामा आधारित हुने फिल्मका कलाकारलाई केही समय अगाडि मञ्चन भएको नाटक चोरको स्वरबाट लिने भएको जनाइएको थियो। दर्जनभन्दा बढी म्युजिक भिडियो निर्देशन गरेका चौहानले उनको स्वेटरबाट कथानक फिल्म निर्देशनमा डेब्यू गर्दैछन्। अन्ततः अभिनेत्री साम्राज्ञी शाहले भुवन केसीसँगको 3 वर्ष लामो बेइज्जतीको मुद्दा जितेकी छन्। काठमाडौँ जिल्ला अदालतले साम्राज्ञीलाई प्रतिवादी बनाएर दायर गरेको मुद्दामा दाबी नपुग्ने फैसला गरेको छ। जिल्ला अदालतको फैसला लगत्तै सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै साम्राज्ञीले अब शान्तिको सास फेर्न सक्ने प्रतिक्रिया दिएकी छन्। सत्यको जित भएको र पहिले जस्तै अब आफू सुनिश्चित ढङ्गबाट काम अगाडि बढ्ने साम्राज्ञीको भनाइरहेको छ। उनले आफूलाई कानुनी लडाईँमा साथ दिने कानुन व्यवसायीलाई समेत धन्यवाद दिएकी छन्। हामीले अन्ततः यो लडाईँ जितेका छौँ। अब म शान्तिको सास फेर्न सक्छु र जीवनमा फेरि पनि अगाडि बढ्न सक्छु, उनले भनेकी छन्। आफू विरुद्ध 10 करोड रुपियाँको क्षतिपूर्तिको दावी गर्ने व्यक्तिले शक्ति र पहुँचको दुरुपयोग गर्दै बुलिङ गरेको साम्राज्ञीको आरोप छ। उनले यसो भनिरहँदा भुवनको नाम चाहिँ लिइनन्। उनले नेपाली फिल्म उद्योगमा उदाउँदै गरेका कलाकार र महिलाहरूलाई आफ्नो आवाज दबाउन नदिन आग्रह समेत गरेकी छन्। बुधबार अदालतमा भएको सुनवाई मुख्यतः नाम उल्लेख भएको वा नभएको कुरामा केन्द्रित रहेको थियो। अदालतको फैसला सुनेपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले साम्राज्ञीप्रति सहानुभूति र भुवनप्रति आलोचना वर्षाएका छन्। यस्तोमा भुवनकी प्रेमिका जिया केसीले भने बुधबार राति टिकटकमा आउँदै दुःख व्यक्त गरेकी छन्। भुवनप्रति लक्षित गर्दै उनले 40 वर्षदेखि फिल्म इन्डस्ट्रीमा काम गरेको व्यक्ति विरुद्ध यति धेरै गाली गलौज भएको देख्दा दुःख लागेको बताएकी छिन्। नेपालमा डिजिटल सेवा उपलब्ध गराउने गैर बासिन्दा व्यक्ति तथा कम्पनीले पहिलो पटक कर तिरेका छन्। नेपालमा कम्पनी कार्यालय र भौतिक उपस्थिति नै नभएका तर आर्थिक कारोबार गर्ने गुगल, फेसबुकको मातृ कम्पनी मेटा, युट्युब, टिकटक लगायतका 9वटा कम्पनी नेपालको कर प्रणालीमा दर्ता भएर पहिलोपटक कर तिरेका हुन्। यही असारको 25 गतेसम्म 9वटा कम्पनी मध्ये केहीले 9 करोड रुपियाँ बढी मूल्य अभिवृद्धि कर भ्याट तिरेको आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले जानकारी दिनुभयो। चालु आर्थिक वर्षदेखि सरकारले आर्थिक ऐनमा नै व्यवस्था गरेर नेपालमा कारोबार गर्ने गैर बासिन्दा व्यक्ति तथा कम्पनीले कर तिर्नुपर्ने व्यवस्था गरेको थियो। ऐन अनुसार गुगल, फेसबुक, युट्युब लगायतका कम्पनीले नेपालबाट गरेको कारोबारमा 2% दरले विद्युतीय सेवा कर DST तिर्नुपर्ने हुन्छ। यो व्यवस्थालाई कार्यान्वयन गर्न विभागले भने छुट्टै निर्देशिका र सफ्टवेयर बनाएर कम्पनीलाई सहजीकरण गरिदिएको महानिर्देशक मैनालीले बताउनुभयो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले साउनमा हुने काठमाडौँ जिल्ला क्रिकेट संघको निर्वाचनका लागि योग्यता पुगेका सम्बन्धित सबैलाई सदस्यता लिन र सदस्यता नवीकरण गर्न आग्रह गरेका छन्। पूर्व कप्तान पारसले बिहिबार सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै राष्ट्रिय खेलाडी, अम्पायर, स्कोरर, क्लब र स्टेक होल्डरलाई पनि सदस्यता लिन आग्रह गरेका छन्। उनले भनेका छन्, अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा जिल्लाको चुनाव रहेकाले पनि सम्पूर्ण राष्ट्रिय खेलाडी, अम्पायर, स्कोरर, क्लब र स्टेक होल्डरलाई आफ्नो सदस्यता लिन आग्रह गर्दछु। नेपाल क्रिकेट संघ क्यानको असार 15 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले जिल्ला, प्रदेश र केन्द्रीय निर्वाचनको मिति तोकेपछि अहिले क्रिकेटको चुनावी माहौल बढेको छ। क्यानले असार 16 गतेदेखि साउन 10 गतेसम्म साधारण सदस्यता वितरण गर्न जिल्ला संघलाई जिम्मेवारी दिने निर्णय गरेको थियो। सोही अनुसार काठमाडौँ जिल्ला क्रिकेट संघले असार 26 गते सूचना जारी गर्दै सदस्यता लिन र नवीकरण गर्न आग्रह गरेको थियो। जिल्ला क्रिकेट संघको निर्वाचन साउन मसान्तरसम्म गर्ने क्यानले जनाएको छ। प्रदेश निर्वाचन भदौ 10 र केन्द्रीय निर्वाचन असोज 5 र 6 गते हुने तय गरिएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।